दर्शकबिन, यदि तपाईहरुले गुटखा, रक्सी, खैनी, चुरोट विभिन्न किसिमको मादक पदार्थ खानु हुँदैछ भने अब तपाईहरुले आँपको पातको रस सेवन गर्न सुरु गर्नुहोस्। सुन्दाखेरि अचम्म लाग्ला, तर दर्शकबिन आज हामी तपाईहरुलाई आँपको पातको विभिन्न औषधीय गुणहरू विषयमा जानकारी दिन लागिरहेको छौँ। यसलाई आयुर्वेद र परम्परागत चिकित्सा प्रणालीमा धेरै समयदेखि प्रयोग गर्दै आइरहेका छन्। आँपको पातमा टेनिन्स र एन्थोसाइनिन्स हुन्छन्, जसले रगतमा चिनीको मात्रा घटाउनमा धेरै सहयोग पुर्याउँछ। त्यसैले मधुमेहको रोगी अथवा डायबिटिजको रोगीले आँपको पातको रस पिउनु एकदमै जरुरी मानिन्छ। त्यसरी नै आँपको पातमा हाइपोटेन्सिभ हुन्छ, जसले रक्तचापलाई नियन्त्रण गर्नमा सहयोग गर्छ अथवा जसको हाई प्रेसर छ उनीहरूलाई पनि यो रक्तचाप नियन्त्रण गर्नमा आँपको पातको रस पिउनु एकदमै लाभदायक मानिन्छ। त्यसरी नै यसले जसको दमको बिमार छ, जसलाई खोकी लाग्ने गर्दछ, बारम्बार खोकी लागिरहन्छ, जसलाई ब्रोन्काइटिसको बिमारी हुनुहुन्छ, तपाईहरुले पनि यसको रस पिउँदाखेरि यो धेरैभन्दा धेरै राहत पुग्ने गर्दछ। अनि यदि तपाईहरुलाई चोटपटक लाग्दाखेरि कुनै पनि किसिमको घाउ यदि निको हुँदैन भने, ठिक हुँदैन भने, लामो समयसम्म त्यो घाउ त्यत्तिकै रहन्छ भने तपाईहरुले आँपको पातलाई माडेर त्यसको रस त्यस घाउमा लगाइदिनुहोस्, तपाईँको घाउ लगाएको 2-3 दिनमा नै ठिक भएर जाने गर्दछ। यसमा एन्टिअक्सिडेन्ट र एन्टिब्याक्टेरियल गुण हुन्छ प्रचुर मात्रामा आँपको पातमा। त्यसैले यसले शरीरमा फ्री रेडिकल्स कम गर्न पनि धेरै मद्दत गर्ने गर्दछ। र अर्को महत्त्वपूर्ण कुरो के छ भने यसले हाम्रो कलेजो र मृगौलालाई सुरक्षा दिने गर्दछ। त्यसैले आँपको पातले हाम्रो कलेजो र मृगौलाको जुन प्रकारको काम गर्ने त्यसको फङ्सन छ, काम गर्ने तरिका छ, त्यसलाई मजबुत बनाउने गर्दछ, जसको कारणले गर्दाखेरि हाम्रो शरीर एकदमै स्वस्थ रहनमा यस आँपको पातले ठुलो भूमिका निभाउने गर्दछ। र अब दर्शकवृन्द, तपाईहरुलाई आँपको पातको रस कसरी पिउन पर्ने त्यो हामी तपाईहरुलाई बताइरहेका छौँ। यसलाई आँपको पातलाई सफा गरेर, टिपेर सफा गरेर ल्याएर, चाहे सुक्खा होस् अथवा काँचो होस्, यसलाई तपाईहरुले ढुङ्गाले पिसेर यसको रस निकालेर पनि तपाईहरुले पिउन सक्नुहुन्छ। अथवा यसलाई तपाईहरुको पात 10 देखि 15वटा पात टिपेर तपाईहरुले पानीमा उमालेर, विशेष गरेर बेलुकी पख तपाईहरुले त्यो तातो पानीमा छोपेर राख्नुहोस्। अनि बिहानी पख उठ्दाखेरि जब त्यो पानीको रस तपाईले पाउनुहुन्छ, त्यो रसलाई तपाईहरुले छानेर बिहानी पख खाली पेटमा पिउनुहोस्। यसले तपाईहरुको शरीरलाई थुप्रै फाइदा गराउने गर्दछ। र दर्शकवृन्द, हाम्रो आँखा अगाडि भइरहेको यस्ता विभिन्न वनस्पतिहरू छ, विभिन्न फलफुलको बोटहरू छ, जो हामीले चिनेका छैनौँ, जानेका छैनौँ, तर हाम्रो पिता पुर्खाहरूले हाम्रो आयुर्वेदमा यी सबै तमाम वनस्पतिहरूको औषधीय गुण विषयमा वर्णन गरेको छ, जो आज हामी तपाईहरुलाई बताइरहेका छौँ। र तपाईहरुलाई भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गर्न नभुल्नुहोला अनि हाम्रो च्यानलको प्रत्येक भिडियोलाई तपाईहरुले माया गरेर हेरिदिनुहोला। आजलाई हामी बिदा लिँदछौँ र धेरै धेरै धन्यवाद।